दर्शकबिन, यतिखेर चाहिँ हामी जङ्गलमा सुत्केरी महिलालाई, जुन जङ्गलमा बच्चा पाउनु भएको थियो सुत्केरी महिलालाई भेट्न जाँदैछौँ।
जब सुत्केरी व्यथा लागेको महिलालाई जङ्गलतिर खेदाइन्छ, यो हाम्रो कस्तो समाज हो?
घरबेटीले घरमा सुत्केरी हुन नदिएपछि कुमारी मंगर सुत्केरी हुनको लागि आतुर आतुर भएर जङ्गलतिर कुद्दाखेरि जङ्गलमै शिशु जन्माएकी थिइन्।
जब सुत्केरी भएको महिलालाई घरमा सुत्केरी हुन दिइँदैन,
अलपत्र अवस्थामा भएको बेलामा केही म्यासेजहरू हामी कहाँमा आइसकेपछि उहाँलाई हामीले रेस्क्यु गरेर हस्पिटलसम्म पुर्याएको थियौँ।
अझै दुःखको कुरो त के भने उहाँ जङ्गलतिर व्यथा लागेर चाहिँ रातिको समयमा जानुपर्ने अवस्था आइराख्दाखेरि हाम्रै समाज हो टुलु टुलु हेरेर बसिराख्ने।
र उहाँको अहिले अवस्था कस्तो छ र बच्चाको अवस्था कस्तो छ हामीले निरन्तर हेरिरहेको छौँ र भेट्न जाँदैछौँ। यतिखेर चाहिँ खेम देवन र विक्रम लिम्बू लगायत म आफै श्यामबहादुर भुजेल हामी सुत्केरी महिला जहाँ कुमारी मंगरलाई भेट्न जाँदैछौँ।
यति पनि बुद्धि आएन छ कि ल ठिक छ, घरमा सुत्केरी हुनु जोखिमपूर्ण छ हैन, तर उहाँले कमसेकम एउटा अटो बोलाएर अथवा केही न केही साधन बोलाएर अस्पतालसम्म चाहिँ जानुस् भन्ने खालको कुरा चाहिँ सानो सहयोग गरिदिएको भए के बिग्रिन्थ्यो?
उहाँलाई अहिले रेस्क्यु गरिसकेपछि हाम्रो टिमले उहाँलाई सहयोग गरेर अहिलेसम्म यहाँसम्म मृत्युको मुखबाट बच्न सफल हुनुभएको छ। किनभने जङ्गलमा चाहिँ अब धेरै उहाँको चाहिँ अवस्था एकदमै गाह्रो थियो। हामीले त्यसपछिबाट तत्काल हस्पिटल लगेपछि उहाँको अवस्थामा सुधार आएको छ।
यो जङ्गलमा सुत्केरी महिला बिजोग अवस्थामा रहेको यो भिडियो फुटेज हेर्नुहोस्। जुन भिडियो हेर्दाखेरि साँच्चीकै मुटु कामेर आउँछ। एउटा सुत्केरी महिला बाँसझ्याङमा लडिरहेको छ, खुनसरी बगिरहेको छ, हेरिदिने मान्छे आएको छैन, हेर्ने मान्छे आएको छ, उल्टो टिकटक बनाइरहेको छ, रिल्स बनाइरहेको छ, अचम्म लाग्छ है, भिडियो बनाइरहेको छ।
र उहाँ कस्तो अवस्थामा हुनुहुन्छ हेर्न हामी जाँदैछौँ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जहाँ कि तपाईँहरूलाई यस्तै भिडियो हेर्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, फलो गर्न चाहिँ नबिर्सिनुहोला। तपाईँहरूमाझ हामी देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी लाग्छौँ सुत्केरी महिला भएको तर्फतिर।
बरु तुरुन्तै उहाँलाई कसरी हुन्छ उद्धार गर्नेतिर जानु त टाढाको कुरो, टिकटक बनाउनेतिर, रिल्स बनाउनेतिर लागिरहेको देखिन्छ। अब सुत्केरी महिलालाई जुन घरमा बस्थ्यो त्यो घरमा सुत्केरी हुन दिइँदैनौँ हामी भनिसकेपछि त्यो सुत्केरी महिला कहाँ जाओस् त? बिचरा ऊ अलिकति पहाडको कुनाबाट आएको मान्छे रहेछ, उहाँलाई अलिकति चेतनाको कमी पनि भयो, अलिकति उहाँ त्यति शिक्षित महिला पनि हुनुहुन्न रहेछ। अनि जब उहाँ चाहिँ सुत्केरी व्यथाले छुयो, रातिको समयमा हतार हतार उहाँ बाँस झ्याङतिर हुँदै जङ्गलतिर कुनामा जानुभयो। राति 12 बजी घरदेखि निस्केर उहाँ जङ्गल जानुभएको, राति पानी पनि पर्यो, त्यस्तै पानी पर्दा पर्दै पनि उहाँ रातभरि जङ्गलमा बस्नुभयो। बिहान 6 बजीतिर छोरा जन्मियो। अब बिहान छोरा जन्मियो, 6 बजीतिर मान्छेहरू हेर्न आए है, सबैजनाले ट्वाँ परेर हेरिराखे, टिकटक बनाउनुतिर लागे, रिल्स बनाउनुतिर लागे, तर कसैको पनि यति बुद्धि आएन कि उहाँलाई तुरुन्तै अस्पताल लानुपर्छ भन्ने कुरा। र अस्पताल लाँदा पनि त के सुत्केरीलाई त त्यत्रो धेरै खर्च त लाग्दैन थियो होला होइन, उल्टो हस्पिटलले चाहिँ सुत्केरी भत्ता दिएको छ, अझै सुत्केरीले पोसिलो खानेकुराको के सेवा सुविधाहरू छ नेपालमा, छैन होइन, छ। तर जुन घरमा बस्नुभएको थियो त्यो घरको मान्छेले एटलिस्ट एउटा अटो बोलाएर त्यो सानो सामुदायिक स्वास्थ्य चौकी अथवा हस्पिटलसम्म चाहिँ लगिदिने गुण मात्रै गरिदिएको भए केही बिग्रिँदैन थियो होला। तर सुत्केरी व्यथाले च्यापेको महिलालाई जङ्गलतिर चाहिँ जान बाध्य गराउनु चाहिँ महापाप गरेको देखिन्छ। यो दृश्य यही हेर्नुहोस्। अब अहिले सुत्केरी महिला यो गोठमा ल्याएर राखिएको छ। बिचरा हाम्रो श्याम सरलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि यो गोठसम्म हाम्रै टिमको श्याम भुजेलजी चाहिँ उहाँले चाहिँ यो गोठमा ल्याएर राख्नुभएको छ। अब कस्तो अवस्थामा छ भन्ने कुरा पनि हामी तपाईँहरूमाझ देखाउँछौँ। उहाँलाई यहाँसम्म लिएर आउनु पनि ठुलो कहानी छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने श्याम सर, तपाईँ क्यामेरा एकजना लिएर आउनुहोस् त, खास कसरी चाहिँ यहाँ आइपुग्नु भयो भन्ने कुरा एकचोटि बताइदिनु होला होइन। आउनुहोस् न, यता आउनुहोस् न, यतापट्टि आउनुहोस् न ल। खुट्टा अलि यता ल्याउँदा बहिनी तपाईँ, उता होइन, उतापट्टि बस्नुहोस् न तपाईँ ल, अलि यता फर्किनु ल बहिनी, तपाईँ यता फर्किनुहोस् त। ओके ल श्याम सर भन्नुहोस् त, अब उहाँ जङ्गलमा हुनुहुन्थ्यो होइन, अब यहाँसम्म लिएर आउँदाखेरि निकै ठुलो कहानी छ यहाँ पनि होइन, कस्तो भएको थियो, के भएको थियो एकचोटि भनिदिनुहोस् न।
यसमा चाहिँ उहाँ ठ्याक्कै व्यथा लागेपछि अब जङ्गल कुद्नु भएछ।
हजुर
जङ्गल कुदिसकेपछि उहाँले धेरै पीडा खेप्नु भएको महसुस भयो मलाई पनि।
हजुर,
हुन त त्यो पीडाहरू त महिलालाई थाहा हुने हो होइन सर?
हो हो हो।
अझै मलाई चाहिँ
तर पनि हामीले पनि हेर्दा पनि एउटा सुत्केरी मान्छेको ज्यान जान्छ बच्चा जन्माउने बेलामा, होइन?
धेरैजनाको ज्यान गइरहेछ त्यसरी। यो सुत्केरी अवस्था भनेको चाहिँ महिलाहरूको एकदमै संवेदनशील चिज हो कि यो चाहिँ एकदम डेन्जर चिज पनि हो होइन।
हजुर,
त्यो भएको हिसाबले गर्दाखेरि उहाँ कुद्नु भएछ। अनि त्यसपछि हामीलाई चाहिँ त्यहाँ महिला दिदीबहिनीहरूले चाहिँ अब चाँडो होइन, उहाँ हामीले यो काम गरिरहेकै भएर होला फोन गर्नुभयो रेस्क्युको लागि।
हजुर,
एकदम यो महिला यसरी अपरिचित महिला चाहिँ जङ्गलमा छटपटिरहेछ, आइदिनु पर्यो सर भनेपछि हामी तुरुन्त चाहिँ हाम्रो टोलीहरू छिटो गयौँ। गइसकेपछि यसो हेरेको एकदमै नाजुक देखेँ क्या सर मैले। त्यो न यो लुगाहरू छ, ब्लडै ब्लड, त्यो पुसपास गर्ने केही छैन होइन। अनि श्रीमान आउनुभएको छ, त्यत्तिकै हेर्नु भएको छ, अरू मान्छे आएको छ, रमिता हेरेको छ है। अनि हामीले तुरुन्तै अटो बोलाएर चाहिँ नजिकको त्यहाँ स्वास्थ्य चौकी बर्थिङ सेन्टरै छ यहाँ माथि, अनि त्यहाँ चाहिँ मैले फोन गरेर त्यहाँ लगेँ। त्यहाँ लगिसकेपछि त्यहाँ चाहिँ हस्पिटल लगेपछि उहाँको चाहिँ बच्चा चाहिँ पाइसक्नु भएको थियो। उहाँको समस्या चाहिँ के थियो भने बच्चासँगै त्यो साथी भन्छ होइन, साल भन्छ, त्यो चाहिँ खसेको झरेको थिएन, त्यो झरेको थिएन।
साल साल,
त्यो चाहिँ बच्चा जन्मिसकेपछि पनि 3.5 घन्टा उहाँको त्यो हेर्दै ओर्दै मान्छे आउने हेर्ने, टिकटक बनाउने जाने, फेसबुकमा हाल्ने ओर्ने हो कि अब त्यो भिडियो खिच्ने भनौँ न, त्यो मात्र थियो। उहाँलाई रेस्क्यु भएको थिएन। अनि हामीले उहाँलाई लगिसकेपछि चाहिँ उहाँको सबै हस्पिटलमा अब राम्रोसँगले उहाँहरूले ट्रिटमेन्ट गराइदिनु भयो। अनि त्यो हस्पिटलले पाउने सेवा सुविधा पनि हुँदो रहेछ, 2000 रुपियाँ चाहिँ सुत्केरीलाई दिने त्यो पनि।
हजुर
अनि लगायत अरू चाहिँ उहाँ यो गाउँको पर्नु भएन, यो ठाउँको पर्नु भएन, नत्र भने त्यो घिउहरू भालेहरू के के पनि छ भन्नुहुन्थ्यो। त्यो कुराहरूलाई पनि किनभने उहाँहरू गरिब हुनुहुँदो रहेछ, त्यो कुराको पनि प्रोसेस गरिदिनुहोस् भनेर मैले भनेको चाहिँ छु।
हजुर
अनि त्यसरी ल्याउँदाखेरि पछिबाट अनि त्यसपछि सर हामीले त्यहाँ पुर्यायौँ।
हजुर
पुर्याएपछि अनि मैले डक्टरसँग पनि कुरा गरेँ, राम्रै छ बच्चा र उसकै एकदम राम्रो भयो।
हजुर।
तर यति यो बच्चासँग आमा चाहिँ केही समय मात्र ढिलो भइदिएको थियो भने आमाको लगायत बच्चाकोसम्म ज्यान जान सक्थ्यो भनेर उहाँको बर्थिङ सेन्टरको डाक्टरले भन्नुभयो कि उहाँको चाहिँ एकदमै यो बच्चाले पनि अब दुध खान नपाइरहेको, आहार खान नपाइरहेको र उहाँको चाहिँ पुरै यो फेसहरू नै मोडहरू अब व्यथा लागेपछि उहाँलाई खानु पाउनु भएको थिएन होला होइन, तातो चिसो खान पाउनु भएन, झोल पदार्थ।
तुरुन्तै तातो चिसो अब झोल पदार्थ
अब यत्रो नानी जन्माउँदाखेरि होइन ब्लड कति गएको थियो, उहाँ चाहिँ पुरै चाहिँ प्रेसर लो, सायद पानी कति चढायो बहिनी एक बोतल, अनि पानी पनि सिलान पानी चढाइयो होइन, त्यो गरियो।
एक बजा।
त्यसपछि त्यहीँ नजिक एकजना हाम्रो डाक्टर हुनुहुन्छ, डाक्टर चाहिँ यो अहिले जुन यो घरबेटी यहाँ दिनुहुने, उहाँ घरबेटी चाहिँ त्यहाँ बस्नुहुन्थ्यो। अनि उहाँले कुरा गरेपछि अब कहीँ उहाँलाई बस्न त्यस्तो सुत्केरी गराउने ठाउँमा त दिनु भएन छ, हाम्रो पनि खासै उता ठाउँ छैन, त्यहाँ बार्नुपर्छ, एक ठाउँमा बारेर बनाइदिन्छु, यहाँ नजिक चाहिँ एउटा गोठमा चाहिँ अब हामी पनि यतै बस्छौँ, यतै उ गर्छौँ, त्यहाँ नजिक चाहिँ लगेर अहिले तत्काल चाहिँ हामी राखिदिँदै गर्छौँ नि त। अनि त्यसपछि उता बारेपछि हामी त्यहाँ लग्छौँ भनेपछि उहाँहरूलाई नै सोधेर त्यहाँ सिफ्ट गरियो क्या, अनि त्यहाँ राखियो त्यस्तो गरियो।
जस। अनि त्यसपछि अब अहिले तत्काल यहाँ बस्दै गरोस्, अब त्यहाँ मर्मत गरेर त्यहाँ लाने कुरा होइन त।
हो, उहाँको नाम राधिका थापा।
के नाम हो उहाँको चाहिँ? राधिका थापा है।
हजुर हजुर, राधिका थापा।
ठिक छ, हाम्रो राधिका थापा दिदी, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। अब उहाँलाई यस्तो अवस्थामा नहेरेर कस्तो अवस्थामा चाहिँ हेर्ने त, होइन?
हो, हजुर हजुर,
उहाँलाई यो परेको बेलामा नहेरेर, होइन, मान्छेले त परेको बेला न त हेर्ने हो, अरू बेला त किन चाहियो र, आफै गरी खाइहाल्छ नि, होइन?
एकदम हो
र म यो भिडियो तपाईँहरूमाझ पस्किँदै गर्दाखेरि नेपालमा कुनै पनि महिलाले सुत्केरी हुनुको लागि जङ्गलतिर कुद्नु नपरोस् क्या, होइन? एक त हाम्रो समाजको चेतना पनि होस् क्या, यो चाहिँ हो किन भन्नु त?
हो हो, एकदम सर।
उहाँ बिचरा, उहाँ के नाम भन्नुभयो तपाईँको?
मेरो कुमारी मगर हो।
कुमारी मगर।
कुमारी मगर।
के मगर?
लुङ्गिनी मगर।
लुङ्गेली मगर।
अझै त्यहाँ अर्को कुरा त के भएको थियो क्या सर भने मैले अहिले बिर्सेँ। पहिलाको रूढिवादी चलनमै उहाँ जङ्गल त जानुभयो, उहाँ सुत्केरी पनि हुनुभयो। अब त्यो साल नझरिसकेपछि त्यहाँ नाभि काटेपछि त्यो पहिला चाहिँ त्यो नाभि चट्ट काटेपछि कोदालोको चाहिँ ऊ अनौ बेर दिनु राख्नुपर्छ, त्यो नाभिभित्र छिर्छ अरे भन्ने चलन रहेछ क्या सर। त्यही अनुसारमा ट्याक्क यत्रो काठ पो काटेर ठिक्क पार्नुपर्छ, नाभि काटेर त्यहाँ बाँधेर लानुभएको थियो हस्पिटलमा, सिस्टरहरू नै छक्क पर्नु भयो क्या त्यो बाँधेकोले बिचरा कति गाह्रो भयो। अनि त्यो सिस्टरहरूलाई त्यहाँ मैले सोधेँ कि यो नाभि काट्दाखेरि त्यो काठ नबानी ल्याउँदा चाहिँ के हुन्थ्यो त भन्दाखेरि त्यस्तो खासै केही असर पर्दैन थियो, भरिसके सुत्केरीले त एकदम चाँडो चाहिँ जहाँसुकै पनि रेस्क्यु गर्न चाहिँ हस्पिटल ल्याउनुपर्छ भन्ने कुरा गर्नुभएको थियो क्या। त्यो कुरा थियो, म त्यो चाहिँ अचम्म लाग्यो क्या त्यो काठ बाँधेको देखेर। अब
अब जस्तो तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ होइन, यो भिडियो हामी बनाउँदैछौँ होइन, तपाईँको केही एकाउन्ट नम्बर, फोन नम्बर अथवा केही छ खोल्नु भएको छ खाता नम्बरहरू कसैले सहयोग गर्दाखेरि?
छैन मेरो त।
छैन है, ठिकै छ।
हजुर।
अब उहाँ यस्तो अवस्थामा छ, हाम्रै वाट्सएप नम्बर छ, एकचोटि फोन गरिदिनु होला। बिचरा सानो छोरा छ, जन्मेको छ होइन, तपाईँले थोरै थोरै सहयोग गरेर उहाँको यो अवस्थाबाट चाहिँ बाहिर निकालिदिनु होला। नानी बस्नु बस्नु, तपाईँ छेक्नुभयो थियो हामीलाई है। अनि अर्को कुरो उहाँ चाहिँ अब उहाँलाई योभन्दा अब अलिकति सुरक्षित ठाउँमा लिएर जाने हाम्रो चाहिँ यहाँ कुरा पनि भइरहेको रहेछ। र उहाँलाई अब अलिकति चाहिने चाहिँ के भने पोसिलो खानेकुरा होइन, अनि सरसफाइ, अनि अब नानी बिरामी हुँदाखेरि जानुपर्ने हस्पिटल होइन।
सरसफाइ पऱ्यो हो,
अझै पनि यो नानीहरू चाहिँ अलिकति सुनेको छ।
भर्खर जन्मेको छ।
हजुर,
अहिलेको नानीहरू के हुन्छ भने जन्मिने बित्तिकै उस्तेको नानीहरू त जन्डिस हुने होइन, ठुल्ठुला रोगहरू लाग्ने अहिलेको खानपिनले हुन्छ। तर उहाँ गरिब भएकै कारणले उहाँ एकदम चाहिँ अब तन्दुरुस्त डाँडा पाखा डुल्नु भएको ज्यान देखिन्छ होइन। बच्चा पनि अहिलेसम्म स्वस्थ छ। कति किलो भएको थियो जोख्यो होला भन्यो नि त्यहाँ,
3.5 किलो।
3.5को कति हेल्दी बच्चा छ, 3.5 किलो भनेको राम्रो छ, छोरा हो राम्रो छ होइन।
3.5।
अब यसरी उहाँले जस घरमै कति मान्छेले आनन्दले सुत्केरी हुनुपर्छ, बिरामी लागेको 2-4 दिनपछि हस्पिटलमा गएर सुत्केरी हुन्छ। उहाँको चाहिँ अब भनौँ न कर्मै यस्तो हो कि बाँसघारीमा आफ्नो बच्चाले जन्म लिनुपर्छ। भोलि यो बच्चा ठुलो भएर जाँदा म कहाँ जन्मेको भन्दा बाँसघारी या के अरे जङ्गल देखाउनु परेछ होइन, जङ्गल बिचको बाँसघारी त्यहाँ हो भनेर देखाउनु परेछ आमाले। र यस्तो छ होइन, धेरै धेरैमा अब यो बच्चा र आमालाई चाहिँ पछि बिरामी र हरेक कुरा हुनसक्छ, सहयोग पनि गरिदिनु होला भन्ने पनि अपिल गर्नुपर्छ हामीले होइन सर?
हो, पक्कै पनि। यहाँ हाम्रो यहाँ मगर्नी बहिनी हुनुहुन्छ होइन, कुमारी लुङ्गेली मगर होइन त? तपाईँहरूको पुर्खौली घर चाहिँ कता भन्नुभयो?
हाम्रो उता के अरे भोजपुर हो।
भोजपुर। भोजपुर कुन ठाउँ?
बोया भन्छ।
भोजपुर बोया
हजुर।
भोजपुर बोया कति नम्बर?
14।
14।
14।
हजुर।
ए ठिक छ। अब जहाँको भए पनि तपाईँले यो नानीलाई पढाउनुपर्छ, हुर्काउनुपर्छ होइन। अब दुःख सुख जन्म दिनुभयो होइन। अब यस्तै छ हाम्रो नेपालको समाज होइन। अब तपाईँलाई परेको बेलामा संरक्षण गर्नुपर्ने ठाउँमा उल्टो जङ्गलतिर खेदाइयो होइन। बहुत दुःख लाग्दो कुरा हो यो चाहिँ होइन।
त्यो समाज चाहिँ अहिले पनि सयौँ गुणा पछाडि परेको जस्तो देखिन्छ क्या सर।
हो,
यस्तो पर्दाखेरि जोसुकै उहाँ मात्र होइन क्या, जोसुकै आफ्नो दिदीबहिनी र फाल्टु चिर परिचित जुन व्यक्ति पनि सुत्केरी अवस्थामा त्यस्तो भयो भने चाहिँ हामीले आफ्नै पैसा लगाएर भए पनि होइन हस्पिटलसम्म चाहिँ उहाँलाई पुर्याइदिनुपर्छ। अहिले नेपालको प्रत्येक हस्पिटल बर्थिङ सेन्टरमा महिलाहरूलाई सुत्केरी गराएको पैसा लाग्दैन, उल्टै पैसा उहाँहरूले दिनुहुन्छ, कपडा दिनुहुन्छ, उहाँहरूले त्यहाँ पाउने सेवा सुविधा दिनुहुन्छ। यो कुरा चाहिँ जनचेतनामूलक पनि हुनुपर्छ, सबैले बुझिराख्नु पर्यो उहाँ जस्तो मान्छेहरूलाई।
जस्तो उहाँ जस्तो मान्छेले हस्पिटल जाउन् क्या कमसेकम होइन,
हो, कतिपय देख्ने मान्छेले पनि त्यस्तो हुँदैछ भने त्यो ठाउँमा भनिदिनु पर्ने हो।
भनिदिनु पर्ने हो नि त।
उहाँहरूको गोजीको 1-2 सय 200 जति हुन्छ पैसा अटो लगाएर भए पनि हस्पिटल पुर्याइदियो भने सानो तपाईँहरूको सहयोगले गर्दाखेरि बच्चा, शिशु र आमाको चाहिँ ज्यान बच्न सफल हुन्छ क्या। त्यो चाहिँ
पक्कै पनि म यही भन्न चाहन्छु। र हाम्रो नेपाली समाजमा यी यस्ता महिला जसरी उहाँ कुमारी मगर जस्तै सुत्केरीले व्यथाले छोएको महिला जङ्गल जानु पर्दा अनि जङ्गलको राति त्यो पानी पनि पर्दै थियो होइन तपाईँ त्यहाँ जाँदाखेरि पानी पनि पर्यो।
हजुर, पानी पऱ्यो।
अनि एक त सुत्केरी व्यथाले छोएको, पानी पनि परेको बाहिर जङ्गलमा, अनि त्यति बेला यी महिलाले बच्चा जन्माउनु परेको, अनि उहाँलाई संरक्षण गर्ने न गतिलो मान्छे छ, अनि त्यो उहाँको सरसफाइ गर्नुको लागि न जाने बुझेको मान्छे छन्, अनि अर्को कुरो उहाँ खुनै खुन लतपति भइरहेको बेलामा, उहाँको सालनाल अड्केको बेलामा अझै अस्पताल लानुपर्छ भनेर सल्लाह सुझाव पनि नदिइरहेको अवस्थामा श्याम सरले भेट्नु भएको होइन त।
हजुर हजुर सर, हजुर एकदम त्यस्तै सब आउने, हेर्ने ओर्ने बस्ने, भरिसके टिकटकको भिडियो बनाउने त्यसमा हुनुहुन्थ्यो।
टिकटक मात्रै बनाउने।
अनि त्यो अझै त्यस्तो घनघोर जङ्गलमा अब त्यो साल पनि नझरिएको बेलामा बसिराख्दा त्यहाँ मैले चाहिँ के देखेँ भने सर, अहिले मौसम पनि गर्मीको मौसम छ, अलिक यो तराई तराई क्षेत्रै हो होइन, हामी त यति पसिनाले यस्तो भएको छौँ।
हजुर, हो हो हो।
बिचरा उहाँ सङ्घर्ष गरेर बच्चा निक्लिसकेपछि उहाँ बेथामा हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ अहिलेको सुत्केरीलाई चाहिँ लखेट्ने भनेको चाहिँ एकदम धामन र गोमन सर्पले हो, किनभने उहाँहरूले चाहिँ सुत्केरीहरूलाई चाहिँ अलिक गन्धैमा लखेट्छ भन्ने छ। त्यतिखेर त्यहाँ चाहिँ अब कोब्राहरू धामन गोमनहरू आइदिएको थियो भने उहाँको जिन्दगी भनेको सेकेन्ड भरमा थियो क्या। उहाँ चाहिँ कर्कलाको पातमाथि पानी जत्तिकैमा हुनुहुन्थ्यो।
जस्तो म बहिनी तपाईँलाई सोधेँ, तपाईँलाई चाहिँ यस्तो व्यथाले छोइरहेको बेलामा जङ्गलतिर भाग्नु पर्दाखेरि दुःख लागेन?
एउटा महिला
दुःख लाग्नु त, तर अब के गर्नु, त्यहाँनिर अब हुँदैन भनिसकेपछि अब कुद्नै पऱ्यो नि अब।
कहाँ जाने होइन, जाउँ त कहाँ जाउँ है?
हजुर।
अनि मनमा त कुराहरू धेरै खेल्यो होला।
त्यस्तै के।
अनि बच्चा जन्मिसकेपछि चाहिँ अब के गर्ने, कसो गर्ने, के सोच्नुभयो? त्यहीँ बसिराख्नु भएको थियो तपाईँ त होइन?
हुन्छ।
अब कसले कहाँ लान्छ होला, के कहाँ गएर बस्ने होला, केही सोच्नु भएको थियो?
ए कसैले नि अब कसैले केही पनि नभन्ने, अब हेरिराख्ने, अब सबैजना आउने उभिएर हेरिराख्ने, कसैले केही पनि नभन्ने।
सरसफाइ पनि नगरिदिने, यसलाई यो त बिजोग भयो, उसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर कसैले पनि भनेनन्?
हजुर। के भन्थ्यो, कसैले पनि केही पनि भनेन। अनि म त अब त्यतिकै बर्डमा अब त्यतिकै बसिरहेको छु, नानी पनि त्यतिकै, आमा पनि त्यतिकै।
जुन घरमा बस्नु भएको थियो नि त्यो घरको मान्छे चाहिँ तपाईँलाई हेर्न आयो कि आएनन्?
हजुर। त्यो घरको मान्छे नि पुगेको थियो, पुग्नु चाहिँ उहाँ हेर्नु जानुभएको थियो, तर हेर्नु चाहिँ जानुभएको थियो, तर त्यो हेरेर फेरि यतै फर्किनु भएको थियो घरतिरै।
फर्क्यो,
हजुर।
तपाईँलाई त्यो ठाउँबाट कसले उठायो थाहा छ नि होइन?
हजुर।
को आएको थियो अन्तिममा? त्यहाँबाट तपाईँलाई हस्पिटल लग्यो, यहाँसम्म लिएर आयो, थाहा छ?
त्यो चाहिँ मलाई थाहा भएन फेरि।
याद भएन होइन? बिर्सिनु भयो क्या उहाँलाई?
बिहोसै हुनुहुन्थ्यो क्यारे उहाँ।
ए
हो, उहाँलाई त्यहाँबाट स्ट्रेचरमै उठाएको कि कस्तो?
झोलुङ्गोमा उचाले अब हामीले जस्तै यस्तो तन्नाको झोलुङ्गोमा हालेर पेटीकोटहरू लगाइदिएर अनि झोलुङ्गोमा हालेर उठाएर अनि अटोमा हालेर ल्यायो हामीले।
ए झोलुङ्गामा? तपाईँलाई थाहा थिएन त्यतिखेर?
हजुर।
हस्पिटल पुऱ्याएको चाहिँ थाहा छ?
हजुर, त्यो चाहिँ थाहा छ मलाई।
त्यहाँदेखि यता चाहिँ थाहा भएन है?
हजुर।
अलिअलि केही थाहा थियो होला उहाँ अलिकति अब, किनभने त्यो पछि डक्टरले भनेअनुसार नै आमाको अलिकति ज्यान धेरै कमजोरीको कारणले धेरै खराब भइसकेको थियो भन्ने कुरा थियो कि अब ब्लिडिङ भयो होला होइन, अब धेरै समय भयो, अब बच्चा पनि हरियो भइसकेको थियो कि त्यो अब धेरै टाइम भएर उसले दुध खान नपाएर होइन, त्यो भइसकेपछि हरियो भइसकेको थियो बच्चा पनि। अनि आमाको पनि अब यो अनुहारहरू सडिसकेको थियो, त्यो भएर पनि उहाँले थाहा पाउनु भएन, को आयो को गयो उहाँलाई थाहा भएन। तपाईँ एउटा कुरा त्यहाँ जुन सुत्केरी हुनलाई जङ्गलै चाहिँ किन रोज्नु भयो? किनभने अरू खेतबारी बाटोतिर पनि हुन्थ्यो नि,
हुन्थ्यो हुन चाहिँ, तर म चाहिँ त्यहाँ।
कसरी पुगे थाहा भएन कि अलिकति अब बारी त्यो लाज लाग्यो, अब बाटोतिरै बारीतिरै भनेर अलिकति सेफ्टी नै ठाउँ जान्छु जङ्गलतिरै भनेर हिँड्नुभयो क्या हो?
हजुर। हजुर।
त्यस्तै भयो, त्यही भएर हजुर।
त्यस्तो पनि हुनसक्छ होइन।
रात
ठिकै छ, अब उहाँको भिडियो हामीले राखिहाल्यौँ होइन। आफ्नो ठाउँबाट यो सुत्केरी महिलालाई उहाँ यो सुत्केरीपनबाट उठ्नसम्म चाहिँ सहयोग गरिदिनु होला। उहाँको बस्नको लागि चाहिँ यहाँ वातावरण चाहिँ अब गरिदिनु भएको रहेछ। तर पनि अब आमा बच्चा हो, कतिखेर के हुन्छ, एकदमै सेन्सिटिभ अवस्थामा हुनुहुन्छ है। म यही जानकारी गराउन चाहन्छु र उहाँलाई चाहिँ आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु होला। उहाँलाई यतिखेर चाहिँ अब त्यही हो, कुखुराको सुपहरू होइन खुवाउनु पर्ने हुन्छ, ज्वानोको सुपहरू खुवाउनु पर्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि थोरै सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु अन्तिममा। तर यो भिडियो बनाउनुको कारण चाहिँ सहयोगभन्दा पनि यी कुमारी मगर जस्तै कुनै पनि महिलाले बच्चा जन्माउनको लागि चाहिँ उता जङ्गलतिर खेदाउने चलन चाहिँ हाम्रो देशमा छैन होइन। तर त्यो चाहिँ नहोस् भनेको है, नहोस्, कसैको सोच पनि त्यो खालको चाहिँ नआओस् होइन भन्न चाहन्छु म। जसको घरमा बस्नु भएको थियो नि उहाँ, र त्यो घरको त एउटा मानवता हुन्थ्यो, ल अरू बेला निस्केर जाऊ भन्न सकियो अरे, भाडा दिएन अरे, अनेक कुराहरू हुन्छ होइन। तर एउटा सुत्केरी व्यथाले छोएको महिलालाई उहाँ चाहिँ व्यथाले च्यापिरहेको छ, त्यस्तो बेलामा घरबाट निकाल्ने चाहिँ महापापी हो क्या, हो किन भन्नु त?
बरु अटो भाडा दिएर हस्पिटल जाऊ नानी भनेको भए त धेरै राम्रो हुन्थ्यो।
हस्पिटल जाऊ भन्दै भइहाल्छ त।
व्यथा लाग्नुभन्दा 2 दिन 3 दिनै अगाडि पनि होइन, अब टाइम पुग्यो भनेपछि जाऊ नानी म बरु पैसा दिन्छु भनेको भए हस्पिटलमा त्यो बच्चा नजन्मेन्जेलसम्म उहाँहरूले राखिदिनुहुन्थ्यो, त्यस्तो हुन्थ्यो।
राखिदिन्थ्यो क्या।
तर उहाँसँग चाहिँ अलिकति मानवता नभएको हो कि भन्ने पनि
मानवता नभएको पनि हो, अनि चेतनाको कमी पनि हो, अज्ञान के अरे ज्ञान चाहिँ नभएको मान्छे हो क्या, खास भन्नुपर्ने होइन। ठिक छ, उहाँले आफ्नो घरमा सुत्केरी गराउनु दिनु भएन अरे, तर उहाँलाई चाहिँ एउटा अटो बोलाएर हस्पिटल पठाइदियो है, के हुन्थ्यो त होइन?
लगेर
उहाँको बच्चाको र आमाकै ज्यान पनि सुरक्षित हुन्थ्यो। उहाँहरूले बेला बेलामा सबै कुरा होइन, सिलान पानीदेखि लिएर हरेक कुरा भिटामिनहरू खान पाउनुहुन्थ्यो।
तर के हो,
आइरनको कमी हुँदैन थियो उहाँलाई, सब कुरा हुन्थ्यो। त्यो भएको
ठिकै छ बहिनी, अब तपाईँलाई त्यसो उद्धार भइहाल्यो होइन। यस्तै छ मान्छे होइन, मान्छे भनेको यस्तै रहेछ। अब हामी यो भिडियो राख्छौँ, जे होस् तपाईँको लागि केही सरसहयोग आयो भने फेरि हामी तपाईँलाई भेट्न भरे भोलि तुरुन्तै आइहाल्छौँ, हामी आइराख्छौँ है। ल हस् हस्।